हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। And good morning. आज चाहिँ हाम्रो देवर बाबुको बर्थडे हो कि, त्यही भएर सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला कमेन्टमा। आज त्यहाँको दिन स्पेसल के, जेठो माइलो साइलो काइलो देवरको बर्थडे हो आज चाहिँ। So happy birthday to you देवर बाबु, जेठो माइलो साइलो काइलो देवर बाबु। काइलो त हुनुहुन्छ र, जेठो माइलो साइलो काइलो देवर बाबु, ह्याप्पी बर्थडे।
कति भन्नुभयो?
भनेर तपाईँले thank you भन्नुभयो।
कति भन्ने?
के चाहियो?
भिडियो अफ गरेर भन्नु त, हेर्नु त।
किन तपाईँलाई के चाहियो बर्थडेमा भन्नु, के चाहियो?
जे दिन्छ दिनु।
भात पकाएर खुवाउन त सक्छु, यी पकाउन लाग्छु फेरि। यस्तो काँचो काँचो दाउराले पकाएर पनि भात खुवाउन लाग्छु फेरि तपाईँलाई। योभन्दा अरू दिन सक्ने हिम्मत छैन मसँग।
नबोलाउनु के, बिचराको मुखै लाग्छ नि, बिचरा भर्खर जन्मे।
हेर त बिचरालाई भने हो र। पुत्ता खा क्या आज फेरि आगो यहाँ जन्म्या भएर रुवाएको भन्ने थाहा पाएर रुवाउन। अनि लागेपछि मैले यस्तो दाउरा निकाल्न पठाउँछु। यो दाउरा बस्नु पुत्ता आयो क्या। बिचरालाई चाहिएको थियो 3-4 हजार, 1000 रुपियाँ पनि पाइएको छैन। पीडित हुनुहुन्छ आज। घोसे मण्डल आउँदै चुल्हामा बस्ने, भात पकाउने, रोटी पकाएर पनि खुवाल्नु भयो फेरि हामीलाई।
3-4 भयो थियो, म यहाँ हुन्थेँ।
कहाँ जानुहुन्थ्यो 3-4 हजार भइदिए?
अनि यतिसम्म घर बस्दा त।
त्यो त कहाँ जानुहुन्थ्यो?
कुन ठाउँ जान्थ्यो, कुन ठाउँ जान्थ्यो, कहाँ जान्थ्यो?
आज घर आइन्न क्या बर्थडे मान्छे।
के बर्थडे भनेको क्या गाउँमा डुल्छन्।
कहाँ जान्छन् त?
तिनजना गाउँ गयो बेसी।
कहाँ जानुहुने हो त?
यसो वनतिर बस्नुपर्छ, वनतिर।
घरतिर बसेपछि बर्थडे माग्दैन भनेर कठै जिन्दगी। कठै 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 कठै। झन् कालो अनुहार, रिसले झन् कालो भएको छ त, 3-4 हजार भएन भनेर।
रिसले होइन, यहाँ भाँडा यहाँ रिस उठिरहेको मैले यहाँ।
त्यही त रिसले त भयो त लास्टमा, रिस उठिरह र रिस उठ्या भन्ने एउटै त हो त। के सोचे त्यो जिन्दगी के हो?
कस्तो तार्नुमा।
चिन्ता नगर्नु, मैले पछि अर्को सालसम्म मैले कमाएँ भनेपछि तपाईँलाई 3-4 हजार दिने भए।
त्यो
अर्को साल तपाईँको बर्थडे आन्न र।
के थाहा, मेरो बर्थडे आन्न कि?
अर्को साल पनि त आउला र, मङ्सिरको 12 गते भनेर त।
त्यो थाहा, महिनै हटिहाल्छ कि 12 गते।
12 नारेको चाहिँ 13। चिन्ता नगर्नु, पछि म कमाएँ भने दिउँला तपाईँलाई। कठै जिन्दगी।
के कठै जिन्दगी, कठै भन्ने भाषा र के?
भने जति पैसा पाएन नि त ज्यानले। ए आगो फुक्ने बस्ने पुत्तेलमा। मम्मी नि हुनुहुन्न पैसा दिने मान्छे। मसँग भयो भने त दिइहाल्थेँ फेरि, के गर्नु, बेरोजगारसँग नि कहाँदेखि होला। मेरो बुढाले मलाई पैसा दिनुहुन्न, हस्पिटल जाने पैसा त दिनु भएन अझसम्म, तलबै आएन भनेर।
किन हाँस्नु?
बिचराले के के हाले के हाले के के भन्नु नि, मेरो बर्थडे आयो भने म यस्तो गर्छु रे, उस्तो गर्छु रे, यति हजार चाहियो अरे, उति हजार चाहियो अरे। बर्थडेको दिन त म कसैसँग बोल्दिनँ, केही भन्दिनँ, ठ्याक्क पैसा दिनु भन्ने भनेर के के भन्नुभएको थियो। बर्थडे दिन झगडा गऱ्यो भने, पैसा माग्यो भने मागिरहन्छ अरे वर्षौँ साल, म त केही भन्दिनँ, स्वाट्टै निकालेर दिनु भनेको बिचरा माग्दा पनि पाइया होइन। त्यही भएर रुने जस्तो स्थिति भएको छ।
किन रुनु त?
हाँसेर पनि बर्थडे मनाउँछु, पैसा नभए नि।
त्यो त एकछिन घरदेखि बाहिर निस्किनु त बर्थडेमा पनि खतरा हुन्छ नि त।
कसरी खतरा हुन्छ? पैसा नभए पनि खतरा भइहाल्छ।
के घर दिनुपर्छ भन्ने केही छ र?
तपाईँलाई कसले दिन्छ त बाहिर गएपछि? ठिकै ठिक। मैले फेरि केही दिन नसकेँ नि, 50 रुपियाँ रिचार्ज हालिदिन्छु भनेको छु। अरू त दिने औकात छैन मेरो। समय र परिस्थिति नाटक गरेर।
छिटो गरिदिनु त, मलाई यहाँ काम चाहियो अब छिटो।
के गरिदिने?
रिचार्ज ट्रान्सफर गरिदिनु।
गिफ्ट पनि कस्तो जबरजस्ती हो र?
त्यो छिटो गरिदिनु म।
छिटो गरिदिनु रे, यस्तो पनि हे भगवान्, गिफ्ट पनि जबरजस्ती छ त।
अनि गइहाल्छ कि म।
कहाँ जाने? जबरजस्ती।
गइए म, छिटो गरिदिनु।
हाल्दै मैले तपाईँलाई 50 रुपियाँ ब्यालेन्स, बर्थडे गिफ्ट। हेर्नु आयो कि नै?
आइयो कि म्यासेज?
हेर्नु न, हेर्नु।
अब गइयो भनेपछि गइयो।
हेर्नु न, हेर्नु।
त्यो फोन पनि कस्तो।
हेर्नु त, आयो कि नै? हाल्दैछु मैले 50 रुपियाँ हाल्दैछु यसलाई बर्थडे गिफ्ट। कस्तो पुत्ता खायो क्या।
48 रुपियाँ आयो। 50।
बर्थडे गिफ्ट 50 रुपियाँ हालिदिएको। मासु, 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 मासु पाकेको बेला त किन देखिन्न हौ? उज्यालै देखिन्न आगोले गर्दा। आएको बर्थडेको मासु पाक्न लागेको हाम्रो झन्। यसलाई 50 रुपियाँ हाल्दा पनि काम लागेन, लोन तान्नु भएको रहेछ 49 रुपियाँ, बिचरा 2 रुपियाँ काटी गइगयो। बर्थडे गिफ्ट पनि दिया नि घाटा भइगयो यहाँलाई। कतै कतै दिनदेखि। पार्टी खान बोलाइरहनु भयो। पार्टी दिने मान्छेको हालत फेरि यहाँ यस्तो भएको। यहाँ जस्तो त होला नि पार्टी खाने मान्छे। बोलाइरहनु त। यहीँ बोलाउनु, यी मासु पाक्न लाहा, एउटा बियर लिम्ला। कति पर्छ र बियरमा? 200 रुपियाँ त पर्छ नि। कति पर्छ त?
300।
तपाईँसँग छ त?
200, 300।
कतै। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.